यो 12 बजीसम्म सुन्ने चोर यही है। घरमा यत्तिको चलफल हुन्छ क्या, कुकुर हो कि जिन्दगीमा उठ्छ। बल्ल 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 मामुको कुरा मानेर ओइ। Good morning guys, welcome back to my new vlog. के छ सन्चै आरामै हुनुहुन्छ? म अनि सन्चै आरामै त के भन्नु गाइज, मेरो चाहिँ आजभोलि धेरै नै भ्लग हिजो यस्तो बनाएको थियो, राम्रै बनाएको थियो भनौँ अलिकति। त्यो अस्ति अस्ति त कपिराइट कस्तो हुन्थ्यो नि गाइज, हालेपछि एक घन्टा आधी घन्टापछि कपिराइट देखाउँथ्यो हिजो त होइन, 1 मिनट कति सेकेन्ड भएको थियो कपिराइट देखायो। त्यही भएर गाइज हिजोको भ्लग चाहिँ मैले डिलिट गर्नै पऱ्यो। मेरोमा धेरै धेरै भ्लगमा कपिराइट आएको छ, एउटामा आएको छ तर त्योमा डिलिट गरेको छैन। यो कपिराइट आउनुको कारण के हो गाइज, त्यो मलाई अलि बुझ्नै सकिनँ कि जस्तो सङ हाल्दा नि अलिकति हुन्छ नि, जस्तो ब्याकग्राउन्ड साउन्ड हाल्दा नि कपिराइट आइहाल्ने भयो गाइज। त्यही भएर मेरो कति धेरै अहिलेसम्म मैले 10-15वटा भिडियो डिलिट गरेँ, त्यही भएर नि मेरो भ्युज कटेको छन् गाइज। त्यही भएर सबले सपोर्ट गर्नु पऱ्यो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु पऱ्यो गाइज। जो जसले गर्नुभएको छ त्यसले लाइक कमेन्ट गरिदिनु होला गाइज। आजको भ्लग कसो हुन्छ हजुरहरू थाहा पाइहाल्नुहुन्छ होला, सबले फुल वाच टाइम हेरिदिनु होला गाइज। अब चाहिँ म यसो बाहिरतिर जानुपर्ने हो, जाने काम छ अलिकति गाइज। अहिले चाहिँ आन्दोलन भएको कारणले हामीले स्कुल खोलेको छैन, त्यही भएर अहिले भ्लग बनाइरहेको छु गाइज। अनि अब चाहिँ सिधै हामी म घरभन्दा बाहिर निस्केपछि भेट्नुपर्ने हुन्छ गाइज। Bye bye. म चाहिँ घरभन्दा बाहिर निस्किसकेपछि लास्ट घाम लागिरहेको आज त एउटा बादल पनि छैन। यसो प्रिन्सको घरतिर जानु पऱ्यो, त्यसलाई नभने यसो भेटिदिउँ न केटाहरूलाई। भान्जा पनि भर्खर घरदेखि निस्किरहेको छन्, अहिले भान्जा नि एकछिन पछि भेट्छन्। अनि भान्जा भेटेपछि चाहिँ स्कुलमा जानुपर्ने हुन्छ। ट्याक्स लगाएर स्कुलतिर चाहिँ के छ भने चाहिँ अलिक बुझ्नुला। यस भाइ यस है, प्रिन्सको घर जानु पऱ्यो ट्याक्स लगाएर एकछिनपछि अब प्रिन्सको घर पुगेपछि भेट्नुपर्छ। ल त गाइज हाम्रो प्रिन्स हिरोको घरमा पुगिसकेको छौँ। के छ त आज धेरै दिनपछि भेट्दाखेरि पुरै ह्यान्डसम किन हो कि यति धेरै भएको?
ठिक छ यार, ठिक छ। कहाँ ह्यान्डसम छ?
कपाल चाहिँ हो कि गाइज। ल त अब एकछिन बस्नुपर्छ यहाँदेखि च्याटेला हामी स्कुल जान्छौँ हो नि त। अल्छी लाग्यो, अल्छी लाग्ने क्या आजभोलि, किन हो यस्तो? गिटारिस्ट बन्ने हो किन?
भन्दैन, यस्तै होला।
जाम ल। ल गाइज हामी चाहिँ अब स्वाट्ट लगाएर घर जानु लागेको।
हामी घुम्न जान लागेको गाइस।
अब बाहिर मेटलको त कुरा नगर है, यहाँ फेरि मेटलको त खानी छ कि। अब खानी के चाहिन्छ? बाइकको चाबी चाहिन्छ कि? बाइक कतिवटा खाने यहाँ? 115वटा खाने बाइक आफ्नै। घरबाट निस्किसकेको छ, ऊ चाहिँ पुरै हिरै भन्नुपर्छ बाहिर निस्किँदाखेरि। हामी मलाई त बाहिर जसरी सुत्या
कस्तो हामी त झारे भइदिएको ल कपालको स्वास हेर्नुहोस् न,
दामी छ कि हिरो। अब पछि कतिजना धराउने हो थाहा छैन होइन।
म कहिले लगाइरहन्छु
भान्जा चाहिँ कति छिटो पुग्यो कि, कति छिटो पुगेर मामा कल गरे गरे गरेर ल्याङ बनाइसकेको छ। अब चाहिँ हामी जान्छौँ, केटाहरूलाई खोजेको है। अब निस्किसकेको छ च्याट्ट लगाएर। के हो तिम्रो घरतिर त्यो कहिले यस्तै हुन्छ त?
त्यही भएर त चटपटीदेखि लिएर होइन अब सबै छ।
के चाहिन्छ? कन्ट्याक्ट है, कन्ट्याक्ट। तर यहाँतिर मलाई मनै पर्दैन कि कसो दिनेशको घरतिर जाऊ नि तिमी, त्यहाँदेखि यता आउनै मन लाग्दैन कि हो भने कसम।
कहिले मलाई
त्यहाँ खुले घरमा खुले मस्त अहिले त्यो गफ्ने हो टिकटक सिकटक चाहिँ आज धेरै बनाउनु भयो अन्ली भ्लग के है। कता जाने जाने किन हो यति हतार? ओइ पछाडिबाट ठुलो जाइ जस्तो देख्छ त यार कपालले। मेरो नि यस्तो कपाल काट्नु पऱ्यो कि लोक
तिम्रो यस्तो कपाल कहिले
भयो भने अचानक।
म बनाइदिन्छु,
चिन्ता मलाई ठिक छ, जस्तो छु त्यस्तै नै ठिक छ कि
चिन्ता नगर्नु। त्यही त है, ह्यान्डसम छ अब।
ल है। अब हामी अलिक जान्छौँ ट्याक लगाएर। कसलाई बोलाउन रे? सलिन किन
सलिनालाई, सलिन बाबु स्वयम्भू
गइसक्यो अरे? भर्खर म्यासेज गरिरहेको छु मैले।
हो मान्छे त मन्दिर हेर्न सक्नुहुन्छ। त्यहाँ कार हेर्नु न, मेरै हो कि आफ्नै हो।
आफ्नै फ्लेक्स हान्ने, हामी त्यस्तो फ्लेक्स हान्ने मन लाग्दैन कि, हामी खुट्टामै हिँड्छौँ कि पुरै एजिस्लाई दुइटैको।
हुन्छ
के भन्नु, घाम चाहिँ आजको घाम चाहिँ यसो बुझान्छ, स्विमिङ पुल जाम जाम जस्तो देखिरहेको है चाहिँ अलिकति। पर्सि त आमाको मुख हेर्ने कि होइन है। ल ठिक छ ठिक छ। तर यहाँनिर हाम्रो घर लास्टै जाम भयो।
अनि भिड हुन थाल्यो कि अब
तिमी हामी आएर हो कि हामी त्यही भएर बाहिर निस्किने मन लाग्दैन कि।
यस्तै हो, निस्किनै हुँदैन कि कसरी हो।
जब हामीले पाइला टेक्यो त जाम भइहाल्यो कि। चलफल छ कि यहाँनिर त लास्टै चलफल। प्रिन्स सर सानो चाहिँ फुस्सो छिरिहाल्छ कि अस्ति नि। म जत्रो होइन कि म जत्रो भइसक्यो भने मेरो त हाइटै बढ्दैन कि।
होइन तिम्रो बढ्दैन कि,
त्यही त त्यहाँ यहाँ गाह्रो भइरहेको त्यही भएर होइन कि हाइट नै बढ्दैन।
तिमी अब ठुलो भइसक्यो, हाम्रो त अझै अब
अब के आलुको नि कलर डिफ्रेन्ट छ कि यो भनेको अब त्यो अलिक कडाक नै हो कि हप्तामा अलिकति एक दुईवटा रेडबुल खाने दिन्छ कि।
खाने
त्यस्तो बियर सियर खानुहुन्न है, त्यस्तो बियर सियर हुक्का सुक्का चुरोट सुरोट स्मोकिङ गरेर केही फाइदा हुनेवाला छैन।
नो नो छैन।
अरू केटा बिहान उठ 4 बजे उठ, रनिङ गर, ट्रेनिङ गर, वार्मअप गर, बडी बनाऊ।
त्यही त बडी बनाऊ, बडी के
कस्तो भन्छु त एकजना टिकामा अहिलेसम्म त्यही हो गाइस, अलिअलि रमाइलो ट्याक्क लाएर अब चाहिँ एकछिनपछि भेट्नुपर्ने हुन्छ गाइस। Bye bye, tata see. सिधै अब एउटा आइसक्रिम चाहियो कि
आइसक्रिम नै हामी गुड फर्मल हो, फर्मल
गुड म्यान। आमा के भन्छ त, मैले त के भन्छ त्यही ऊ फिल्ममा हेर्नु त, ऊ त जुवाई साहब त के अरे के खान्न रे भन्छ त, संस्कार।
के ए उहाँ गुड म्यान, उहाँमा रक्सी जाँड केही खान्न,
म पनि त्यस्तै हो भन न।
शरीर खोइ
कसम क्वालिटी मेरो किन यति बलाइरहेको आज।
अब यस्तै हो कि अब हामी राम्रो
ओइ 0.5बाट खिचेर लम्बु देखिरहेको केही छैन।
झारे नखिच नखिच म लम्बु
र गाई सलिम चाहिँ आउँदैछन् बिस्तारै माथिबाट। भूकम्प आयो भने त्यहाँबाट भाग्नु नि गाह्रै छ यार, कसो यहाँबाट भागौँ भने नि सानै ठाउँ छ कि यहाँबाट भाग्दैसम्म त यहाँ थिचेर फाल्छ त्यहाँ। कपाल स्टाइल छैन
यस्तो के यस्तो के मिसहरूले यस्तोमा बस भन्छ, यस्तोमा बस्ने कि
कस्तो बस भन्छ, यस्तोमा बसी च्याप्दैन।
होइन, यस्तै सिकायो होइन पहिला, यस्तो यस्तोको बिचमा
त्यो पनि हो, तर खाटमुनि लुक भन्छ, टेबल मुनि
खाटमै त्यो ढुङ्गा आइदियो भने
त्यो ब्याड हेबिट कि यो सिकाएको मन परेन।
मलाई भएन।
अलि अलि हुन्छ त पुरै अलि सेफ्टी के त्यस्तो ठाउँमा भनेको थियो।
त्यही त कि त खाट पनि सिमेन्टकै हुनु पऱ्यो।
अब यस्तो काठमा लुकेर के फाइदा? ल यहाँबाट भाग्ने त गाह्रै छ है। ल गाइस पछि भेट्नुपर्छ, by.
A few moments later.
त्यो हो कि सँग ल भान्जा यता पुरै पागल जस्तो छ है, यहाँ मैले माग्न आयो है। हिजो राति
मैले मासु ल्याएर खाइदिएको नि।
मासु खाइदिएको कस्तो हो आज प्रिन्स पनि जाने सोचमा थिएँ यहाँ झन्।
चिजमा। अघि के म त्यहाँ बसमा आएर आएको थिएँ होइन, त्यहाँ एउटा सर भेटेँ अरे, सर कहाँ स्कुल हो भने होइन नि म पढाउँदैन नि स्कुल भद्रकाली उकिन लगाएको अनि हेर्दा त
तिमीलाई म एउटा रुखै म एउटा सुनेको कुरा भन्छु भ्लगमा गाइस, यो रिसाउने कुरा होइन अरे के त हेर्न, मैले एउटा सुनेको डाइलेक्ट, सरहरू दिनभरि आन्दोलनमा अरे के, रातभरि मसालमा, मसाज हुन्छ नि, मसाज सेन्टरमा हुन्छन् अरे के सर भन।
मसा सेन्टरमा
यो साँच्ची रियल कुरो है गाइस, दिनभरि आन्दोलन रातभरि मसाज सेन्टर गाइस, त्यस्तै छ।
त्यो लोटेमा 250 कति आएर न।
मेरो नि 250 होला,
सर हाम्रो सर पनि त्यो आन्दोलनमा गइसक्यो,
मैले लोटे पऱ्यो नि।
आन्दोलनमा गएन नि त्यो सर।
ल
उसले हेर्नु उसको कपाल स्टाइल हेर न,
हेर्नु त्यो आँखा बेड्छ,
टेपर टेपर
तर मान्छे स्वाइकी के
अझ आँखा बिडेल कि अझ
हो।
लो टेपर आज लो
यस्तो न यता
ल है ल
त्यो भनेको स्वाइग होला।
यस्तो हो।
जाम्ला नि अलि जतातिर भने कपाल चाहिँ त्यो काट्ने रोहितको भन्न लाग्नुहुन्न कि कस्तो यस्तो कुञ्जनले नि
रोहितको झन् मुलेर आमामामा हो,
सबजना
कुन चाहिँले नि हाने
मुलेर त म त हान्नु हान्नु पर्ला जस्तो छ, सब त्यस्तो छ।
लोफेट, म त टेपरमा
म त
अस्ति छप्पनै ला
पेपर फेड मारेर हो है। ए यो 12 वर्षसम्म सुन्ने चोर यही है।
के ढुङ्गेधारा को पुग्ने हो त?
हेर्न मुख, हेर्न मुख
कुम्भकर्ण
यहाँ हेर न फिक्स
के भाइ, ती 5 पुसअप गर्न नसक्नेहरू है गाइज। हामी चाहिँ अब म चाहिँ यहाँ घरदेखि भागेर माइत भाग्नु लागिसकेको छु। गुन्टो कुटिरो सब यहीँ छ है। भान्जा भान्जा त्यो हरा अटेदेखि
अलिक सान दिनु परेन।
के को सान्ने चाहिँ उता हेर न है, है भ्यू। अनि भोलिको म आज घर गएर खाना पकाउँछु भने मा मारिदिने हौ म त। भाँडा त तिमी माछा हातै
भाँडा अलिक पिसले माछा होइन फेरि।
सब मिलेर
कस्तो
होइन म बाहिरपट्टि राखिदिन्छु, बाहिरपट्टि गरेर भिडियोमा
एयरपोर्ट छ, एयरपोर्ट
त के
एयरफोन छ
एयरपोर्ट हो नि मेरो त अब सजिलो लागिरहेको के मा ब्याग कस्तो प्यान्ट भर्खर रुजाको प्यान्ट किन ल्यायो हो।
कस्तो हो?
यहाँ ठिकै शान्ति राख्यो म ट्याक लाएर भान्जा घरतिर जानुपर्ने हुन्छ। त्यहाँ गएर अब सिधै अब एकछिन उता कुकुर हो कि जिन्दगीमा उठ्दैन, आउँदैन कसो भने यो कुकुर कहिले जिन्दगी आउँदैन गाई।
अझै आइदियो भने उठ्दैन कि कहिले खाने ठाउँ हो, घुम्ने ठाउँ
खानेलाई हामी चाहिँ बस्नु पुग्छ पर्दैन के दामी छ यहाँ त, के भनौँ यहाँ के दामी छ, दामी छ भने कमेन्ट गरौँ, राम्रो छैन भने राम्रो छ भनौँ होइन।
टोइलेटमा मुत्न आउँछु म बेला बेला, हग्न आउँछु काठमाडौँ भने जस्तो।
बस्नु त बुझ्दै पनि तर त्यो चाहिँ भिड चाहिँ सही हो है, काम राम्रै छैन कि बस्नु मन नै
ए त्यो भित्काउन लागेको छैन कि।
सरकारी हो नि त। अब बालिङको आदर्श पनि त भत्काइदिइहाल्छ नि। ल यो स्कुल बिहान भयो, यो स्कुल बन्द भन्थिनँ भयो होला, त्यस्तो बोल्ने हो माको यो गर्मीले त माको छ
मार्न लाग्यो।
त्यही मैले कस्तो सिन्का मैले हराइदिएको छु। ल गाइज अब चाहिँ सिधै सुन्दाएर पुगेछु भेट्नु।
त है यहाँ चाबेल पुगिसकेको छ ट्याक्क लगाएर सुन्धारा पुगिसकेको छ। यहाँ लास्ट भिडभाड हुने यहाँतिर चलपलै नहुने। हेर्दा महाकसम यहाँतिर आउने मन लाग्दैन कि मलाई। त्यही ट्याक्क लगाएर यहाँ पुगिसकेको छ। हामी चाहिँ अब सिधै कहाँ त्यो बालकुमारी पुगेपछि भेट्नुपर्छ।
कोटेश्वर बालकुमारी।
ल त हामी यहाँ पुगिसकेको छौँ। कता हो? कोटेश्वर। भान्जालाई चाहिँ अहिले बल्ल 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 मामाको कुरा मानेर ओइ ब्याग बोकिदिरहेको छन्। कस्तो भने यस्तो हरामी छ कि आज भान्जा पहिला जस्तो छैन है, पुरै चेन्ज भइसक्यो। भने नि मान्दैन, एउटा कुरा मान्दैन। एकदिन राम्रोसँग ट्युसन लिनुपर्ने छ,
आज निशल आएको थियो, निशलको ट्युसन लिनु पऱ्यो।
क्लास लिनुपर्ने छ निश्चलको सबैभन्दा त। यस्तो अटेरी के बच्चा जस्तो कि बाहिर ए त्यस्तो कुरा नगर्ने कस्तो हो,
हेर्दै 5-6 वर्ष बच्चा जस्तो छ अरे कि।
त्यसै मैले ठुलो छ र म थाहा छ मलाई कि।
काटेर हालिहाल्छ।
ल है ल यो पुलबाट जाने हो ट्याक्क ल्याएर नेपालको रे कि अब। भान्जा भान्जा के गुन्द्रुक ल्या हो गाउँदेखि, आलु सालु तरकारी सरकारी।
पार्लर जाने हो।
ल है ल।
अब ओरा उता टेम गर्छु है, उता टेम बोक्नु
कहाँ ट्रेनको तिम्रो घरको चाहिँ बाहिरदेखि हो? त्यहाँ हवेलीको त्यो गेट छ त, त्यो गेटदेखि म बोक्छु कि भान्जा। यो पनि माथि राखिदिने हो कि यो ब्याग नि। ल त गाई बल्ल बल्ल पुग्यो। यस्तो घुमाइदिरहेको यो आन्दोलनले गर्दा। यहाँदेखि चाहिँ फुल लुक्स देख्छ है। ल एयरपोर्ट चाहिँ त्यहाँ अगाडि छ, च्याट्ट लाएर यत्तिकै हुनु पऱ्यो कि। दामी देखाएको छ है भ्यू त यहाँदेखि।
रोड
रोड चाहिँ बवाल, यत्तिको सब ठाउँमा रोड भयो भने त नेपाल त यत्तिकै भयो त। अनि यो चाहिँ यता यो यताको ठाउँ मात्र राम्रो हो। बिस्तारै बिस्तारै मिलिरहेको छ। कपाल चाहिँ लास्टै उडाइदिने कि खै उडाउँदैन भने होइन।
This fucking wind. उडाउँछ
ए भान्जाको चाहिँ उडाउँदैन कि जति गर्दा नि।
क्याबले गर्दा हो।
कता उड्यो है, कता उड्यो प्लेन
कपालै साह्रो
होइन। भान्जाले जति स्याम्पू लाउँदैन नि त, जहिले के अरे डिटल साबुन, डिटेल के अरे
त्यही भएर पो नउडेर।
कुन साबुन रे
ह्यान्ड वासले कपाल धुन्छु नि त फेरि म।
हेर्नुहोस् कि होइन भन्नै आएन कि मलाई।
त्यो ह्यान्ड वास के ह्यान्ड वास हात धुने हुन्छ नि, त्यसले टाउको धुन्छ क्या।
त्यही त त्यो डेटोल के, त्यो डेटोलबाट अनि
मेरो त डेटोल
एलोभेराको एलोभेरा।
एलोभेरा भने त्यो त मुखमा लाउने होइन, डन्डीपोटी के आएपछि
डेटोल 90% जम्सको गर्दै त है फ्री फ्री।
या त्यही लाएर कपाल भान्जाको उडाउँदै उडाउँदैन। हाम्रो त खै लास्ट उडाउँछ कि कपाल अलिक कर्ली बनाउनु पर्ने हो, पैसा दियो भने पर्मानेन्ट बनाइदिन्छ होइन। ल है ल, त्यो भान्जा रोड बनाउने भान्जाले बनायो भने हो।
मैले कदम टेकेँ, सबले थाहा भइसक्यो नि त भान्साको इन्ट्री छ भनेर यहाँ।
झोला बोकेको मा कसम यस्तो सुहा कि मा कसम के होइन हुन्छ त। माथि गाउँतिर, हाम्रो गाउँतिर होइन, माथि गोरुलाई गोरु हेर्न हामी के भन्नु घोडा सोडा लगेर त्यो खच्चर सच्चर बोका सोका त्यो भेडा सेडा त्यो लगेर हामी माथि जान्थ्यो कि, माथि पाहाडमा जान्थ्यो कि स्वाट्टै लाएर च्याट्टै यस्तो ब्याग बोक्ने, यस्तो क्याब ल्याउने, लट्ठी टेक्ने, अनि एउटा सिठी यस्तो वास्ता हुँदैन थियो गाउँतिर।
ट्याम्पू त भएन।
पुरै अर्को होला हुन्थ्यो त्यो। इन्डियाबाट ल्याइदिन्थ्यो बाउहरू,
रबर कार्टुनको घडी।
इन्डियाबाट बाउहरू ल्याइदिन्थ्यो चट्ट लाएर।
ओए कसले त्यो
बाउ त्यो अर्को ब्याग हुन्थ्यो त्यो इन्डियाबाट ल्याउने, खतरा खाले ब्याग थियो त्यो, बम्बईदेखि ल्याएको ब्याग लास्टै के त्यो दामी लाग्ने के।
बम्बई खालको भाइ
हाम्रो गाउँ भने त अलिक विकसित नै भनौँ न, हाम्रो त अब त्यहाँ त्यस्तो केही थाहा हुँदैन। जब काठमाडौँमा पाइला टेक्यो तब पश्चिमे पुचेले इतिहासै लेखिदियो कि।
पश्चिमे पुच्चेले इतिहास लेखिदियो।
अब तिमी कताबाट अरे सिधै?
उत्तर
म अस्ति भने होइन रोहित म को हामी सिधै पश्चिमबाट भन्छु, प्रिन्स भने सिधै उत्तरबाट अरे कि। अब मान्छे
उत्तरबाट त हो नि।
उत्तर उत्तर भनेको कता थाहा छ? यो थोपडा हेर्न कस्तो हाँस्यो, कस्तो हाँस्यो
मुस्कान के मुस्कान मुस्कान हुनु पऱ्यो कि
भान्जालाई हेर न माया कसम। यतिको काम त गर्नु पऱ्यो नि मामाले भनेपछि त।
स्याम्पू लगाएदेखि यस्तै है सिलगढी
हामी नि भान्जाले झुले टाउको गर्ने हो त आज।
ओइ अबभन्दा तल हालेर कहिले
अलिअलि हाले हो। भान्जा तिमी त्यहाँ भाटभटेनीको त नि ब्यागभरिको सामान
यहीँबाट
किन यहीँबाट फ्रिज उठाएन अस्ति?
कसम भान्जाको घर यही हो।
यही होइन, ए सरी यही हो है, यही हो, यता हेर त।
त्यो मेरो घरमा सब भाटभटेनी।
यहाँ केही हामी नि स्याउ पाउँछौँ कि केरा सेरा पाउँछौँ कि छैन है। सबले उठाइसकेको छ यहाँको सामानहरू चाहिँ भाटभटेनीको। यो त फोड्या थियो त कति छिटो बनायो।
फ्रीमा आउँछ
आउन बेला फेरि पैसा भाइले।
ल। किन पाउसाउ खानुहुन्न पेट दुख्छ। भाटभटेनी हामी आउनु पर्ने हो अस्ति भान्जा घरमा भ्याएर होइन, मसलादेखि खुर्सानीदेखि नुनदेखि बेसारदेखि सब भाटभटेनीको कि, किनभने घर नजिक भयो, भान्जा यस्तो झोला बोकेर आएर सब उठाइदिएछ क्या।
10
अब तर है फ्रिज पनि भाटभटेनीको हो, यो कस्तो ब्रान्ड त्यहाँ छ,
झन्डै झन्डै फ्रिज पनि नउठायो।
सब स्यामसङ कम्पनीका हुन्।
सब भाटभटेनीले चोर्याएको किन भन्नु त ल, भिडियोमा भनिदिएको नडराएर चोरेको।
सब भाटभटेनीबाट हो, मैले हात सब हात हालेको भाटभटेनीबाट।
अनि त्यो कम्पनी नै मेरो बाउको भन न।
अनि
ल है ल, अब चाहिँ हामी यहाँ पुगिसकेको छौँ, ठ्याक्कै भान्जाको घरनिर पुग्न पुग्न लागिसकेको छौँ। अनि किन अघि ब्याड ह्याबिट यो गाडी कस्तो बालै छैन भान्जा, कस्तो फर्की फर्की हेरिरहेको गाडीलाई।
कस्तो फर्की फर्की हेरिरहेको।
कहाँ पुग्यो अरे
हामी अब चाइना पुगिसकेका छौँ। देखाउन न।
भान्जाले चाहिँ ब्याग बोकाइदिइरहेको। ल के भन्नु,
अब यहाँतिर चाहिँ एकदम सुनसान टक्क पिस,
हेर न यस्तो ठाउँमा बस्नु पाए आनन्द त होइन।
आनन्दै हो।
ट्याक्क लगाएर यता बिहान आमासँग रनिङ सनिङ गर्नलाई
सो हामी चाहिँ अब चाइनामा आइसकेका छौँ र हजुरहरू हेर्न सक्नुहुन्छ यहाँको यो दृश्य।
दृश्य पत्याउँदैन कि हामी चाइना छ भनेर कोही।
त्यो
उयो त बिल्डिङमा बस्छ
यता पनि यस्तै बन्नु लागेको वरिपरि नै दामी छ नि त प्रिन्स।
ए ठिक छ, राम्रो छ।
यो
यो फुलहरू चाहिँ झन्
भान्जाको गाडीहरू छ कस्तो छ।
बिहान बिहान।
भान्जाको के, भान्जाले पहिला के काम गर्थ्यो थाहा छ? त्यो हुन्छ नि त बोराहरू उचाल्ने, त्यो उसार पुसार गर्ने। कस्तो हो चाइनाको फाउन्डेसन हो यो। सिसी क्यामेरा हेर न माथि कतिवटा।
ल
भान्जा घर कुन हो जस्तो लागिरहेको।
मलाई सिधै होला।
यहाँको के राम्रो लाग्यो होइन, घर पनि चिटिक्क तिनै तलाको, च्याट्टै के फुल त्यहीँ छ, वातावरण मिठास के।
त्यही माथि फुल मिठा
यो कसको घर होला यो?
फुल देखाउन त्यहाँ चाहिँ कस्तो
जहिले देखाइरहेको कि यहाँको फुलहरू त
फुल चाहियो भने चाहिँ आउँदा हुन्छ है।
यो घर को खातेको हो के बाबु हो यो? ओइ ए भान्जाको बिहान हेर्न त्यहाँ हेर्न, भान्जाकोमा चाहिँ भान्जाको बल छ कि फुलहरू नि टक्क लगाएर। गाइज हामी चाहिँ भान्जाको घर ट्याक्क लगाएर पुगिसकेको छ। अब यसो नुहाउनु पर्ने हुन्छ। पुरै यहाँ नाङ्गे भइसक्यो यो।
लास गऱ्यो यार,
के तातो पानी नुहाउने हो त?
त्यति
सबैभन्दा मेरै बल देखेको ल, फिनिसले बनाएको यस्तो छ
पुरै
के आज पुरै रातभरि नसुतै गुलियो भइदिएर नि।
त्यही भएर जाने
ल त गाइज अब चाहिँ हामी यसो बाहिरतिर जान, त्यही भएर भान्जा यहाँ च्याक्क लगाएर पुछिरहेको छन्। आज भ्लग यहीँ इन्ड गरिदिउँ जस्तो लागिरहेछ। बाहिर जान पनि अल्छी लागेको छ, यहाँ सबजना अल्छी भइरहेछ।
अल्छी लास अल्छी।
अब निश्चल आउँछ होला आउँछ कि थाहा छैन। भान्जाले यहाँ टिलिक्कै गरिरहेको छन्, टिलिक्कै। ल गाइज आज हामी चाहिँ यसो बाहिरतिर नजाने किनभने अलिक ढिलो टाइम भइसक्यो, त्यही भएर हामी यस्तो बिस्तारै गीत सुनेको छ। सानो गर्छ साउन्ड, सानो गर्न साउन्ड। त्यही भएर गाइज आज हामी भ्लग यहीँ इन्ड गरिदिनेछौँ। भ्लग हजुरहरूलाई कस्तो लाग्यो सबले कमेन्ट गरिदिनु होला, के के बिग्रेछ के कमजोरी भएको छ सबले भन्नु होला गाइज। अब चाहिँ आजको भ्लग यति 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 नै हो गाइज। अब चाहिँ नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइज।